नमस्कार। अघि अलिक नेटवर्क प्रब्लम भएको कारणले गर्दाखेरि भर्खरै मात्र लगभग अहिले 20-25 मिनट बितेर गइसक्यो होला, दार्जिलिङको सुपर मार्केट अगाडि सुदन दादा जो पहाडको शिक्षाको निम्ति, पहाडको शिक्षा गुणस्तर हुनुपर्छ, पहाडमा भाइ भतिजावाद हुनु हुँदैन, एउटा गरिब नानीले पनि शिक्षा राम्रो पाउनुपर्छ भन्ने एक युवालाई चाहिँ प्राणघातक हमला भएको कुरो हामीले थाहा पाइरहेको छौँ। र अहिले बात मारेर उहाँहरूको जो टचमा छ उहाँहरूसँग बात मार्दाखेरि फेरि 1 मिनट फोन आउँदैछ गएको छ। र विशेष अहिले इमर्जेन्सीमा छ, टाउकोमा चोट लागेको छ भन्ने कुरो चाहिँ थाहा पाएको छ। र सुदन गुरुङ दाजु एउटा ब्रेभ मान्छे हो र उहाँ जहिले पनि डिबेटमा विश्वास राख्ने मान्छे हो र उहाँलाई डिबेटमा बोलाउँदाखेरि कहिले पनि पछि नहट्ने व्यक्ति हो। कसैलाई केही भन्नु छ भने डिबेटमा आएर भन्नुपर्ने थियो, तर यसरी पछाडिबाट यसरी प्राणघातक हमला गर्नु भनेको चाहिँ एकदमै अब के कस्तो खालको सोच राख्ने व्यक्ति छ हाम्रो पहाडमा भनेर हामीले यहाँबाट बुझ्न सक्छौँ। एउटा शिक्षालाई राम्रो गर्छु भन्ने व्यक्ति, जसले एउटा गरिब नानीले पनि एउटा गभर्मेन्ट स्कुलमा गुणस्तर शिक्षक पाओस् भन्ने व्यक्ति, जो शिक्षाले समाज बनिन्छ त्यो समाजमा चाहिँ हिर्काउने व्यक्ति पनि होला जो सुदन गुरुङज्यूलाई हिर्काएको छ, उहाँ पनि बस्नुहुन्छ। त्यो समाज बनाउने व्यक्तिलाई, एउटा युवालाई चाहिँ यसरी हातपात गर्नु भनेको चाहिँ राम्रो कुरो चाहिँ होइन। र यो कुरोमा हामी कन्सटेन्टली टचमा छौँ र हामी चाँडै नै दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलमा गएर उहाँलाई भेट्ने र हामी प्रत्येक युवाहरूलाई पनि भन्न चाहन्छौँ, तपाईँ इरेस्पेक्ट अफ पार्टिज, पार्टी आउँछ जान्छ, इरेस्पेक्ट अफ पार्टिज चाहिँ यति बेला चाहिँ हामी एउटा युवालाई हमला गर्दाखेरि एकजुट भएन भने चाहिँ यो चाहिँ के हुँदैन, हामीलाई झन् फेरिको दिनमा भोलिको दिनमा हेपेर जान्छ। हामी त्यहाँ गन्डागोल गर्नुपर्छ भन्ने छ, तर साथ त दिएको हुनुपर्छ र हामीलाई विश्वास छ पुलिसले पनि कानुनी कारबाही गर्छ र त्यो कल्प्रिटलाई चाँडोभन्दा चाँडो पक्रिन्छ भन्ने कुरो। यो विषयमा जहाँ जहाँ फोन गर्नुपर्ने हामीले गरिरहेको छौँ। जो जसलाई प्रेसर दिने, प्रेसर कोताबाट दिएर चाँडोभन्दा चाँडो यो कल्प्रिटलाई पक्रिनु पर्ने भन्ने कुरोमा गरिरहेको छौँ। र तपाईँहरूले पनि आवाज उठाएर चाहिँ एउटा युवामाथि यस्तो प्राणघातक हमला हुँदाखेरि, युवा पनि होइन जसले समाजलाई राम्रो गर्छु भन्ने, तपाईँ हाम्रो भोलि दिनमा नानी हुँदाखेरि गभर्मेन्ट स्कुलमा हाल्नु निर्धक्कै पाउन सक्छ, हामीले पैसा नतिरी एउटा गुणस्तर शिक्षक दिनु बनाउने सोच भएको युवालाई चाहिँ यसरी प्राणघातक हमला गर्नु भनेको चाहिँ राम्रो कुरो चाहिँ होइन। हामी धेरैसँग बात मारेको छौँ, हामी आउँदैछौँ। म पनि गान्तोकमा यता सिक्किममा छु, म पनि अब नै हिँड्ने प्रयास गर्दैछु। र उहाँहरूलाई पनि जो पोलिटिकल पार्टीले चाहिँ हामीले कमेन्टहरू पनि देख्दैछौँ, केही छैन भन्नु है, राम्रो पार्यो ताम्रो पार्यो भनेर सुन्दैछौँ। तिम्रो नानी तिमीले जुन राम्रो गर्यो भन्ने कमेन्टमा लेख्दैछन्, तिम्रो नानी पनि भोलि दिनमा गभर्मेन्ट स्कुल हाल्नु सकोस्, हाल्ने खालको स्थिति होस् भनेर चाहिँ सुदन गुरुङ दाजु जस्तो मान्छे लडिरहेको छ। र अहिले आएर तिमीले प्राणघातक हमला गर्दाखेरि कतिजना ठाडा मान्छेहरूले चाहिँ, ठाडा नभन्नु बिचरा के भन्नु, त्यस्तै सोच भएको मान्छेहरूले चाहिँ राम्रो गर्यो भन्ने खालको कमेन्टहरू पनि हामीले देख्दैछौँ दुई तीन जग्गा पोस्टमा। तपाईँहरूको सोचलाई के भएको छ? जहिले पनि भन्छ सुदन गुरुङ दाजु कहिले पनि डिबेटदेखि भाग्ने मान्छे होइन है, जोही पनि होस्, अहिलेसम्म मैले बुझेको चिनेको मान्छेमा उहाँलाई जोही पनि होस् डिबेट गर्छु भन्यो भने अगाडि आएर डिबेट गर्ने हो। डिबेट गर्नुहोस् न, आफ्नोमा ए छ भने बी भनेर देखाउनुहोस् न। तर यसरी प्राणघातक हाल्न चाहिँ एक त यो मूर्खता हो क्या हो, यसले समाजलाई कस्तो डिरेक्सनमा लान्छ भन्ने कुरो यहाँबाट थाहा पाउँछौँ। र let's see, हामी अगाडि आएर साथ दिनुपर्छ र हामी चाँडै नै यो विषय लिएर दार्जिलिङ इडेन हस्पिटलमै भेट्ने सोचेको छौँ।